जय मसीह। आज सोमबार जनवरी 19 तारिक माघ 5 गते। आजको शीर्षक रहेको छ प्रेम साँचो हुनुपर्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, दुर्भाग्यवश जीवनको यात्रामा भेटिने केही मानिसहरू, यहाँसम्म कि हामीले आफ्नो हृदयमा स्थान दिएका केही व्यक्तिहरू पनि अन्ततः नक्कली साबित हुन सक्छन्। जब कसैको प्रेम हामीले अपेक्षा गरे जस्तो साँचो निस्कँदैन, तब त्यसले हामीलाई सबैभन्दा धेरै पीडा दिन्छ। के तपाईले कहिले यस्तो अनुभव गर्नुभएको छ? साँच्चै नै धेरै नै पीडा हुन्छ। सन् 1651 मा अंग्रेजी गृहयुद्धको अन्त्यतिर एक प्यूरिटन महिला डेम एलिस लिस्लेले राजनीतिक कारणले होइन, उनीहरू प्रतिको करुणाका कारण राजाका शत्रु ठहरिएका दुई भगौडाहरूलाई गोप्य रूपमा आश्रय दिइन्। उनका पति लोकतान्त्रिक संसदका पक्षमा लड्दै ज्यान गुमाइसकेका थिए। तैपनि ती मानिसहरूलाई सहायताको आवश्यकता देखेर उनले सबै जोखिम उठाउन पछि परिनन्। उनी पक्राउ परिन् र मृत्युदण्डको सजाय सुनाइयो। गल्ती स्वीकार गरेमा माफी दिने भनियो, तर उनले अस्वीकार गरिन्, किनभने प्रेमले घाटा नाफा हेर्दैन, यसले त केवल दिन्छ। म मर्न डराउँदिन भन्ने उनका अन्तिम शब्द थिए। मलाई लाग्छ यो नै साँचो प्रेम हो भन्ने कुरामा तपाई सहमत हुनुहुन्छ। यो वास्तविक हो। अन्तिम बलिदान मागिँदा पनि यसले परीक्षा पार गर्यो। त्यसैले म तपाईलाई वरिपरिका मानिसहरूलाई तपाई कसरी प्रेम गर्नुहुन्छ भन्ने बारे विचार गर्न आग्रह गर्न चाहन्छु। हो, तपाईका नजिकका मानिसहरू मात्र होइन, अपरिचितहरूलाई पनि तपाईको प्रेमको खाँचो छ। तपाई उनीहरूलाई कसरी व्यवहार गर्नुहुन्छ? उनीहरूप्रति तपाईको प्रेम कतिको साँचो, कतिको दीर्घकालीन र कतिको व्यवहारिक छ? रोमी 12:9 पदमा यसो लेखिएको छ, प्रेम निष्कपट होस्। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। कहिलेकाहीँ एउटा मात्र वाक्य, तिमीहरूको प्रेम साँचो होस्, यी चार शब्दले नै गहिरो प्रभाव पार्छ। अनि सम्झनुहोस्, यो मेरो भनाइ होइन, यो परमेश्वरको वचन हो। यो स्वयं परमेश्वरबाट आएको हो। प्रिय मित्रहरू, साँचो प्रेम संघर्षका बीचमा, हार मान्ने प्रलोभनका बीचमा, अरूप्रति हामीले महसुस गर्ने क्रोध र निराशाका बीचमा पनि टिकिरहन्छ। साँचो प्रेम अन्ततः दुष्टताको विरुद्धमा उभिन्छ। साँचो प्रेमले अन्ततः भलाइ मात्र गर्छ। फेरि सुन्नुहोस्, तपाईको प्रेम साँचो होस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।